My YouTube channel Bimal TV. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज तपाईँहरू सामु अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म बजाज बाइकहरूको बारेमा तपाईँहरूलाई केही मूल्य सूचीहरू, नयाँ अपडेटेड मूल्य सूचीहरू बताउँ भनेर आइरहेको छु। हजुरहरूलाई चाहिँ 1,81,900बाट चाहिँ 6,69,900सम्मको बाइकहरू छ है। ES Platina ES 100देखि बजाजको डोमिनार 400सम्मको बाइकहरू उपलब्ध छ। के कति छन्, कुन मोडलको प्राइस कति, अहिले के कति छ होइन, धेरैलाई जान्न इच्छा हुन्छ। अस्ति पनि धेरैजनाले बजाजको बाइकको बारेमा लिएर आउनु भन्नुभएको थियो। त्यही भएको कारणले गर्दा आजको यो भिडियो चाहिँ हजुरहरूको लागि हो। सबैले मन परेमा सेयर गरिदिनु होला। अर्को कुन बाइकको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र कसैलाई लिनु पऱ्यो भने यो म यहाँ चाहिँ इजी अटो हो, यो भनौँ न बौद्ध रोडमा टुसालमा यहाँ आएर खिचेको छु। नजिक पर्छ भने आएर टेस्ट राइडहरू लिन सक्नुहुन्छ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है त। र अब म आफै भोइस ओभर हाल्नेछु प्राइसहरू। हामी स्पेसिफिकेसनहरू केही कुरा गर्ने छैनौँ है। सर प्राइस लिस्टहरू बताइदिनेछु म के कति छ प्राइसहरू भनेर भन्दै आजको यो भिडियो सुरु गरौँ न त है।
म तपाईँहरूलाई सर र मूल्य सूचीहरू भन्दै जानेछु है, सुरुबाट अन्तिमसम्म। र केही हाम्रो अहिले चाहिँ यो आरएस एएस होइन, अहिले 220 पनि 220 स्ट्रिटमा पनि अहिले यो प्राइस लिस्टबाट हटेको छ छैन है। जति पनि छन् यसको बारेमा सर जानकारी दिनेछु। सुरुमा छ हामीसँग प्ल्याटिनाको 100 ES भन्ने बाइक है। अब यसको चाहिँ अहिले हालमा नेपालभरि एउटै हुन्छ, बजार मूल्य 1,81,900 रुपियाँ छ है त। अब यसमा डिस्काउन्टहरू भनेको तपाईँहरू गएर छलफल गर्न सक्नुहुन्छ, कम्पनीको नियमअनुसार उहाँहरूले डिस्काउन्ट पक्कै पनि तपाईँहरूलाई प्रोभाइड गरिदिनुहुनेछ। र अर्को मैले यो देखाइरहेको छु डिस्कभर ST 125 भन्ने हो। यसको चाहिँ 2,17,900 रुपियाँ पर्छ है त। डिस्कभरको भेरिएन्टमा अहिले तपाईँको ST र तपाईँको डिस्कभर 125 डिस र ड्रम आउँछ है। यही तपाईँको दुईवटा तिनवटा मोडलमा अहिले अभाइलेबल छ है। त्यही हो, डिस ड्रम अनि तपाईँको ST भनेर आउँछ। र यो चाहिँ हाम्रो डिस्क ब्रेकमा 125 डिस्क ब्रेकमा छ। यसको चाहिँ मूल्य रहेको छ हाम्रो चाहिँ 2,06,900। र अर्को ड्रममा पनि आउँछ, त्यसको चाहिँ 1,99,900 रुपियाँ पर्दछ है त। डिस्कभर 135 यो चाहिँ डिस्कमा भयो, अर्को एउटा ड्रममा पनि आउनेछ। यो पनि तपाईँहरूलाई जानकारी भयो। र बाइक लिने बेलामा चाहिँ वारेन्टीहरूको बारेमा अलिक मजाले बुझ्नु होला तपाईँले है, सबै कुराहरू बुझ्नु होला।
र यतापट्टि पल्सरको 125 भनेर आएको छ डिस्क ब्रेकमा, यसको चाहिँ 2,34,900 छ। सुरुमा आउँदा 2,24,900बाट स्टार्ट भएको, अहिले अलिकति हाइक भएको रहेछ है। यसको चाहिँ 2,34,900 अहिले नेपालमा मूल्य सूची रहेको छ।
मैले अघि पनि भने तपाईँलाई, आज मैले यस्तो अरू केही कुरा गरिनँ, यही मूल्य सूचीहरू मात्र बताइदिएँ, किनकि फिचर्सहरू सबैलाई अहिले थाहा भएकै हुन्छ होइन। अब त्यही भएको कारणले गर्दा मैले अरू कुरा यसमा केही कुरा गरिनँ। अहिले त अब पेट्रोल कति दिन्छ, यो कति दिन्छ भनिराख्नु परेन नि त। र अर्को हामीसँग छ यो चाहिँ पल्सरको 150 TD भनेर बुझ्न सकिन्छ है। ट्विन डिस्क, अगाडि पछाडि डिस्क ब्रेक हुन्छ। यो पनि एकदम अब 2017बाट आएको होला यो चाहिँ। अब भनौँ न यो पनि एकदम रुचाइरहेको छ, कतिले रुचाउनुहुन्छ कतिले रुचाउनुहुन्न। यसको प्राइस चाहिँ हजुरहरूलाई टिडीको प्राइस 2,80,900 पुगेको छ है त। 289,900, 2,80,900 पुगेको छ यो पल्सर 150 TD। यसमा चाहिँ अब तपाईँको डिफ्रेन्सहरू अलिअलि छ। सिङ्गल डिस्कभन्दा यसमा स्प्लिट सिट हुन्छ, यसमा अर्कोमा हुँदैन, किक यसमा हुँदैन, त्यसमा हुन्छ होइन। यति कुराहरू हुन्। र पल्सर 220 एकदम यो चाहिँ अब सुरुबाट नै यही सेपमा आइरहेको छ र यसलाई पनि मन पराइरहनु भएको छ। अहिले अब लगभग 2020 मोडलदेखि चाहिँ यो हाम्रो एबिएस पनि सिङ्गल च्यानल एबिएसमा पनि आएको छ। एकदम रुचाइने कलर है, मोडल भनौँ न। अनि यसमा चाहिँ अब ग्राफिकहरू यो केही स्टिकरहरू थोरै केही बदलाउ भएर चाहिँ आइरहेको छ। अहिले चाहिँ एबिएस पनि यो अपडेट भएको छ। यसको अहिले हालमा बजार मूल्य चाहिँ नेपालभरि एउटै हुन्छ है। मैले जति पनि भनिरहेको छु यो तपाईँलाई 3,47,900 रुपियाँ पर्दछ यसको अहिले चाहिँ हालमा बजार मूल्य यसको यति छ। यो चाहिँ अब तपाईँले एबिएसमा पाउन सकिन्छ। र यो पनि अब अलिकति अब यसमा अपडेट भएर आउँछ होला सायदमा अब चाँडै, लिक्विड कुलिङहरू होइन भएर आयो भने अझ अलिकति बेटर हुन्छ। अनि अब एफआई फ्युल इन्जेक्ट पनि आउँछ होला र भनौँ न अपडेट हुन्छ होला मेरो विचारमा। र अर्को हामीसँग यो डोमिनार 250 छ है। डोमिनार 250 र एबिएस र अर्को डोमिनार 400 एबिएसमा आउँछ। 250को प्राइस हजुरहरूलाई पर्छ 4,94,900। यसको बारेमा मैले फुल रिभ्यू भिडियो नि बनाएको छु है, त्यो पनि हेर्न मन लाग्छ भने तपाईँले हेर्नु होला, डिस्क्रिप्सनमा हुनेछ। र अर्को डोमिनार 400 एबिएसमा आउँछ, जुनको चाहिँ प्राइस 5,69,900, 569,900 रुपियाँ पर्छ है त। यो चाहिँ अब तपाईँको डोमिनार 250 अलिकति अब भनौँ न मनपर्छ भने तपाईँलाई एकचोटि हेर्नु होला। डिस्क्रिप्सनमा मैले अलिकति यसको बारेमा चाहिँ स्पेसिफिकेसनहरू, कम्पेरिजन है, के के चेन्ज छ 400 भन्दा यसमा, यो सबै कुराहरू गरेको छु। तपाईँहरूले एकचोटि त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ, मेरो च्यानलमा छ, ल डिस्क्रिप्सनमा पनि राखिदिएको छु है त। र उतापट्टि म एनएसहरू पनि तपाईँलाई देखाउँछु। एनएस चाहिँ अहिले यो चारवटा कलरमा आउँछ होला। एउटा ब्लू भयो, अनि एउटा रेड भयो, अनि एउटा व्हाइट, अनि अर्को तपाईँको ग्रे कलरमा। तपाईँको यो चाहिँ एफआइएबिएस हो। एफआइएबिएसको प्राइस चाहिँ 3,72,900 छ। र अर्को पल्सर 200 एनएस एबिएसमा मात्र आउँछ, त्यसको प्राइस चाहिँ 349,900, 3,49,900 रुपियाँ पर्दछ है त। म तपाईँलाई देखाउने छु यतापट्टि पनि हेर्नु होला। र यो एनएस चाहिँ BS6 मा होइन है त। धेरैजनाले भनिरहनु भएको थियो BS6 मा भनेर, तर यो BS6 होइन, BS4 कम्प्लाइन्टै हो। अब तपाईँहरूलाई अब यसमा चाहिँ नझुकिनु होला। तर अब BS6 र BS4 नै अलिकति उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ, किनकि अब तपाईँको BS6 भन्ने बित्तिकै अब तपाईँको अलिकति अब भनौँ न हाम्रो पर्फर्मेन्समा चाहिँ एकदम घाटा लाग्ने जस्तो लाग्छ, किनकि नेपालमा त्यति रिफाइनमेन्ट तेलहरू आउँदैन नि त है। आयो भने त अलिक राम्रो हुन्थ्यो, तर अब भनौँ न खै अब आफ्नो विचार हो, यसमा कुरा गरेन, अरू कुनै बेला कुरा गरौँला। यो अर्को छ हामीसँग यो पल्सरको 150 सिङ्गल डिस्क है, एकदम रुचाइने, यो पनि एकदम राम्रो यही सेपमा आइरहेको छ पहिलाबाट नै है। लगभग यसमा अब ट्याङ्क फ्ल्यापहरू सुरुको मोडलमा लगभग तपाईँको 18-19 लटमा चाहिँ तपाईँको ट्याङ्की मात्र आउँथ्यो नि त, यो ट्याङ्क फ्ल्याप थिएन। यो अपडेट हुँदै अहिले चाहिँ अब इन्डियामा त एबिएसमा पनि आएको छ, नेपालमा चाहिँ छैन, यो नन एबिएसै हो। अब किकको अप्सन पाउन सकिन्छ यसमा, मैले भनिहालेँ अघि। यसको मूल्य चाहिँ 2,63,900 रुपियाँ पर्दछ है त। तपाईँहरूलाई एकदम धेरै रुचाइन्छ नि त, त्यो भएर अनि सोरुमतिर पनि यो अलिकति धेरै नै हुन्छ होइन। पल्सर 150 यो कलर अप्सन है, अर्कोमा नि पाउन सकिन्छ हामीले ब्लूमा, सफारी ब्लू भन्छ क्यारे त्यसलाई। र अर्को एभेन्जर 220 क्रुज है, यो स्ट्रिट पनि अहिले चाहिँ प्राइस लिस्टबाट चाहिँ छैन र प्राइस लिस्टमा छैन रहेछ होइन। सायद यो अहिले चाहिँ अलिकति अब मगाउनु पर्ने हो कि अहिले चाहिँ 160 एबिएस भनेर आउँदो रहेछ, एभेन्जर स्ट्रिट 160 एबिएस भनेर आउँदो रहेछ। त्यसको चाहिँ 3,29,900 र हाम्रो यसको एभेन्जर क्रुज यो 220 को चाहिँ हाम्रो 3,54,900 रुपियाँ पर्दछ। यो पनि एकदम रुचाइने हो। अहिले चाहिँ अब विन्डसिल्डतिर पनि अलिकति थोरै केही मोडिफाई भएको छ। यो मिटर कन्सोल पनि यसमा चाहिँ डिजिटल पाउन सकिन्छ, जुनको पहिलाको हाम्रो लगभग त्यो चाहिँ एनालग थियो होइन। यिनै कुराहरू हुन्। र अर्को कुन कुन आरएस, एनएस, आरएस अनि एएस, सरी एनएस भनेको छु मैले, तिनीहरू चाहिँ अहिले डिस्कन्टिन्यू भएको छ, आउँदैन है। आरएस पनि अब सायद धेरैले रुचाउनुहुन्छ नेपालमा चाहिँ, र केही अपडेट भएर आयो भने त म जानकारी तपाईँलाई दिइ नै हाल्नेछु। र पल्सरको त्यो 250 भन्ने बाइक पनि तपाईँहरूले धेरै भनिरहनु भएको थियो, NS 250, त्यो पनि आएको छैन। त्यसको बारेमा अपकमिङ केही आयो भने म तपाईँहरूलाई पक्कै पनि भन्नेछु है। र अघि मैले BS6 को कुरा गरिरहेको थिएँ। BS6 मा चाहिँ तपाईँको अलिकति अब तपाईँको त्यो कम्प्लाइन्ट भइसकेपछि, BS6 भइसकेपछि अब त्यही अनुसारको हामीलाई अलिकति ओइल इन्जिन भनौँ न यो हालिन्छ नि फ्युलमा पनि अलिकति रिफाइनमेन्ट चाहिन्छ है, किनकि अब त्यो नेपालमा हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ खासै अब मलाई चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन है। त तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्छु है त म।
Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई अब के कस्तो लाग्यो यो प्राइस लिस्टहरू होइन, भिडियो राम्रो लाग्यो कि के कस्तो लाग्यो तल सल्लाह स्वरूप है कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को कुन बाइकको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला, म पक्कै पनि त्यसको बारेमा ल्याउनेछु। र EMI finance गर्न मिल्छ है, मैले भन्दै पनि आइरहेको हुन्छु तपाईँहरूलाई। धेरै जसोमा म सर भनिदिन्छु 50% डाउन पेमेन्ट गर्नुपर्छ र डकुमेन्टहरू भनौँ न नेपालभरि नै लगभग उस्ता उस्तै हुन्छ। तपाईँहरूलाई के के को जरुरत पर्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई एउटा भनौँ न काठमाडौँमा हुनुहुन्छ भने यहीँ घर छ भने त भइहाल्यो, छैन भने चाहिँ एकजना लोकल ग्यारेन्टर चाहिँ खोज्नुहुन्छ होइन, लोकल ग्यारेन्टर चाहिन्छ, घरको पानी बत्तीको बिल अनि उहाँको नाममा लोन अप्रुभ हुन्छ होइन, फाइनेन्सले उहाँको नाममा लोन अप्रुभ गराइन्छ। र हजुरहरूले भनौँ न अब इनकेस अब घर छैन भने त्यो लोकल ग्यारेन्टर एउटा तपाईँले खोज्नु पऱ्यो है त, त्यति चाहिँ गर्नुपर्छ। र तपाईँलाई फाइनेन्स गर्ने बेलामा चाहिँ लाइसेन्स चाहिँ अनिवार्य रूपमा जरुरी हुनुपर्छ क्या है, किनकि अब त्यो फाइनेन्सको नाममा हुन्छ, पछि केही भइहाल्यो भने उनीहरू भनौँ जिम्मेवारी बसेर गर्दा हुन्छ नि त। र त्यसको लागि चाहिँ अलिकति रिस्क लिन नचाहेर होला सायद लाइसेन्स चाहिँ खोज्छ है, लाइसेन्स भएन भने चाहिँ अलिकति गाह्रै
र तपाईँहरू यदि क्यासमा किन्न चाहनुहुन्छ भने चाहिँ लाइसेन्सको जरुरत परिराख्दैन, तपाईँले डाइरेक्ट आएर आफ्नो नाममा ल्याउन सक्नुहुन्छ बाइक है। सोरुमबाटै आउँछ बिल बुक पनि, त्यही हो। र अरू केही कन्फ्युजनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो फाइनेन्सको बारेमा अरू केही कन्फ्युजन छ भने पनि भन्न सक्नुहुन्छ। र तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। र कसैले सब्सक्राइब गर्न छुट्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त। त्यही हो। अब फाइनेन्सहरूको बारेमा अझ अरू केही चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अझ म डिटेलली रूपमा भनिदिन्छु है। 50% डाउन पेमेन्ट गर्नुपर्छ अनि हजुरहरूलाई अब 50% यहाँ सोरुममा ल्याएर दिनु पऱ्यो, बाँकी भनेको तपाईँको लोनको लागि हजुरहरूले अगाडि प्रोसेस बढाउने हो। फाइनेन्समा गएर तपाईँलाई त्यो सेवा शुल्क यताउति गरेर 6000 रुपियाँ, अनि बाइकमा फुल इन्सुरेन्स गर्नुपर्छ, त्यसको पैसा लाग्छ लगभग 10-15 हजार जति लाग्छ होइन। त्यो चाहिँ फाइनेन्स हेरेर हुन्छ, आफ्नो क्राइटेरिया हेरेर हुन्छ होइन, सबैको सोरुमहरू आफ्नो फाइनेन्ससँग टाइअप भएको हुन्छ, त्यही हो। र फाइनेन्स यदि अब त्यस्तो तपाईँलाई झन्झट लाग्छ भने आफूले कारोबार गरिरहेको फाइनेन्सबाट सर्टेन पर्सेन्ट लोन अमाउन्ट लिएर यता क्यास पनि गर्न सक्नुहुन्छ होइन। अब त्यो हजुरहरूको विचार हुनेछ। र आजको भिडियो लागि चाहिँ यति नै भयो है। म तपाईँहरूलाई अर्को एउटा कुनै नयाँ भिडियोमा भेट्नेछु। त्यति बेलासम्म हजुरहरू जहाँ हुन्छ जे हुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।